हेलो गाइस, आज म यहाँ काँकरभिट्टाको साकेला थानमा जाँदैछु। आज चण्डी डान्स हेर्ने हो। तपाईँहरू कहाँ पुगेर आउनुभएको?
हामी साकेला पुगेर आएको, थान पूजा गरेर।
ए पूजा सकिसक्यो तपाईँहरूको चाहिँ?
हाम्रो चाहिँ पूजा चोखोमुखमा पूजा गरेर आयो, अब खानु चाहिँ भरे आउनुपर्छ।
ए भरे हो, अहिले सुरु भएको छैन होला।
भएको छैन, अहिले यसो पूजा मात्रै हो।
ए पूजामा त म साकेला थान पनि आइपुगिसकेँ गाइस। अब यहाँ नै हो साकेला, यो पुल छ, यो पुलबाट कटेपछि ट्याक्क त्यहीँ आइपुग्छ। यो पुल पनि भर्खर बनिएको तर खिया लागिसकेछ, दामी छ। तर ट्याक ट्याक ट्याक। राईहरूको किराँतहरूको महान चाड साकेला पर्व आज काँकरभिट्टामा हुन गइरहेछ, त्यही भएर म पनि आएको छु। आज रमाइलो हुन्छ राईहरूको चण्डी डान्स, सोही ढोले सोही दामी हुन्छ। मलाई चाहिँ साह्रै मनपर्छ यो राईहरूको नि सोही ढोले सोही गरेको ओभर मनपर्छ। यो कम्पाउन्डभित्र नै हो साकेला थान, तयारी हुँदै रहेछ भर्खर। र स्टलहरू चाहिँ जताततै भइसकेको छ। स्टलहरू चाहिँ यता चारैतिर स्टलहरू राखिएको छ। यहाँ चटपटे पुच्काहरू पनि रहेछ। आज राईहरूको मेन खानेकुरा भनेको सुँगुरको मासु हो र जाँड रक्सी हो। सुँगुरको मासु र जाँड रक्सी चाहिँ व्यापक आज चल्छ, तयारी हुँदै रहेछ। ट्याक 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 सिँढीमा ट्याक ट्याक। कतिखेर हो स्टार्ट?
हाम्रो निमन्त्रणा चाहिँ सबैजनालाई 11 बजे हो होइन। अब सधैँ आज पनि हाम्रो प्रकृतिले साथ दिएको छ। अहिलेसम्म अघिल्लो दिनसम्म पानी परे पनि हामीलाई यो हामी प्रकृति पुजारी भएको हिसाबले अहिलेसम्म हाम्रो काँकरभिट्टा प्राथमिक समितिको कार्यक्रममा चाहिँ हावाहुरी बतास त्यस्तोले केही दखल दिएको छैन। मौसम पनि अरू दिनभन्दा राम्रो बेटर छ। अब यो प्रकृति पुजारी हो हामी किराँतीहरू, त्यही भएर नि प्रकृतिले साथ दिएको होला। हामी सबैजना नै यो धरतीवासीहरू प्रकृति राम्रो भयो भने मात्रै टिकिन्छ होइन। त्यही भएर राम्रो होला, भव्य होला। 11 बजेदेखि निमन्त्रणा हो। कार्यक्रम फर्मल कार्यक्रम 1 बजेदेखि सुरु हुन्छ।
ओके
झापाभरिको सबै समितिहरूलाई बोलाएका छौँ। उपस्थिति कति रहन्छ, 12-15 वटा टिमहरू सहभागी हुन्छ होला।
ल सुरु भइसक्यो। यहाँ चाहिँ सुँगुरको मासु सुरु भइसक्यो यहाँ पोल्न। यहाँ हाम्रो भाइले यतापट्टि मोमो पनि बन्दैछ, हाम्रो भाइहरूले बनाउँदैछ। के को मोमो अरे? पर्कको मोमो बन्दैछ। चण्डी डान्स आज बवाल हुन्छ काँकरभिट्टामा। र यहाँ खानेकुरा पनि सुरु भइसकेको छ। यहाँ हाम्रो गार्जेनहरूले खान सुरु गरिसक्नु भएको छ। टाँ। यहाँ दामी बन्दैछ है गाइस मासु धमाधम। दादा सेवा, यहाँ कति केजी होला दाजु?
यो 40 केजी,
40 केजी है।
उहाँ 40 केजी छ।
ए उता पनि छ अझै, भाँडामा 40 केजी, कराईमा 40 केजी बन्दैछ।
भाँडामा छ उहाँ। अनि 10-15 केजी जस्तो अघि पकाइसक्यो।
ए 40 केजी। लु यता यहाँ 40 केजी, यहाँ 40 केजी। आज काँकरभिट्टाको साकेला थानमा सुँगुरमय भएको छ। यहाँ हुनुहुन्छ न्यू कमर युट्युबर हाम्रो दिदी
सन्जु साम्पाङ,
सन्जु साम्पाङ हुनुहुन्छ। उहाँको तपाईँको channel
Sanju's diary
Sanju's diaries subscribe गरिदिनु होला सबैले उहाँलाई पनि।
subscribe गर्नु होला।
अर्जुन धाराको साकेला टोली पनि आइसकेको छ।
साकेला डान्स सुरु भइसकेको छ। यहाँ चाहिँ अब यो अर्जुन धाराको हो, टोली हो, सबैजना आउँदै हुनुहुन्छ टोलीहरू।
र हाम्रो साकेला चाड अब केही समयपछि साकेला कार्यक्रम पनि सुरु हुन गइरहेछ। र हाम्रो यस साकेला थानमा भर्खरै अर्जुन धारा टोली उपस्थिति भएर चाहिँ आफ्नो नृत्य प्रस्तुत गरिराख्नु भएको छ। सबैजनाले नृत्य हेरेर मनोरञ्जन लिनुहुन यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। एउटा सूचना पनि जारी गर्न चाहँदछौँ। तपाईँहरूले आफ्नो गाडी घोडाहरू ल्याउनु भएको जस्तै बाइक, साइकल, बस, कार इत्यादि यो साकेला थानको पूर्वपट्टि ग्राउन्डमा चाहिँ पार्किङ गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। हामी विनम्र अनुरोध गर्दछौँ।
हाम्रो दिदी आज राम्री भएको छ, दामी देखेको छ मेरो दिदीलाई। हजुर जी, यहाँ फोटो सेसन हुँदैछ।
युट्युबमा आउँछ, युट्युबमा।
हाम्रो दिदी हुनुहुन्छ, राम्री भएर आउनुभएको छ आज।
ल, ह्याप्पी साकेला नि।
ह्याप्पी साकेला सबैजनालाई।
ल,
दिदी नाच्नुहुन्छ कि हुँदैन आज?
नाच्दिनँ, मेरो छोरीहरू नाच्छ, छोराहरू नाच्छ।
हाम्रो तिन चुला हो, सुप्तुलुङ भन्छ यो। अब बन्ताहरूले चाहिँ नि अब होइन, बन्ताहरूले पनि अब यहाँ चाहिँ नि अब बोकली, हाम्रो बोकली भन्छ, सुप्तुलुङ भन्छ बन्ताहरूले बोकली।
बुकुली भन्छ, बुकुली।
अनि त्यस्तै गरी हाम्रो यो तिन चुला बेगर चाहिँ हाम्रो हुँदैन।
हजुर
अब जहाँ गयो भने मन्दिर गए पनि, जहाँ देउधाम जानुको सट्टा हाम्रो यही हो,
किराँतीहरुको महान पर्व साकेला उभौली
ब्रह्मा विष्णु महेश्वर भने जस्तै हाम्रो चाहिँ तिन चुला चाहिँ
हाम्रो तिन चुला हो।
हजुर,
होइन, तिन चुलालाई मान्ने गरेको छ।
अब अझै धेरै लामो छ यसको इतिहास।
नाम पनि डिफ्रेन्ट छ अरे।
अब यो राखाइमा अलिकति डिफेक्ट पर्छ।
हजुर,
तर भुल क्षमा पाउँ भन्नु नि त्यसमा चाहिँ।
अब अहिले क्षमा पाऊँ, अहिले यसको नामहरू भन्नु चाहिँ नहुने थियो, अहिले नभनौँ होला।
ए हो,
हाम्रो जतिखेर त्यतिखेर त्यो नाम
ए हो,
ए हो,
बोलाउनु हुँदैन।
ए हुन्छ हुन्छ।
त्यहाँनिर मेन नामहरू बोलाएपछि त्यहाँनिर
ए अँ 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 मुलधुम गरिसकेपछि अँ अँ
चढाउनु पर्छ, चढाउने कुरोहरू।
ए
त्यहाँ चाहिँ हाम्रो यहाँनिर अझै पुगेको छैन कर्मकाण्ड, यहाँभित्र पनि हुन्छ एउटा। र चाहिँ अब यो यस्तै हो, यो तिन चुलाको नामहरू छ, आफ्नै कुराबाट भनिन्छ र त्यस्तै हो। धन्यवाद।
सेकुवा खतरा तरिकाले पोलिँदैछ यहाँ, यहीँ साँधिँदैछ खतरा। यो कति हाफ हो?
यो 100 को मात्रै हो, धेरै होइन।
ए।
यो उभौली चाडलाई कसरी मनाउने भन्दा हामी एक आपसमा बाउमाइती छोरी चेली आफन्तहरू भेला भएर एउटा हर्ष उल्लासका साथ मनाउनु पर्छ भन्ने तरिकाले आज हामी मनाइरहेछौँ। र यो मनाउँदै गर्दाखेरि हिजोको सृष्टिकालमा हाम्रो सायद पुर्खाहरू नै यस सृष्टिका अग्रज मानव हुनुहुन्थ्यो, जो एउटा त्यसमा तपाईँहरूलाई सानो म उदाहरण दिन चाहन्छु। हाम्रो धामीहरू सोझो भाषा, पर्वतीय भाषा, खस भाषा भन्नुपर्दा धामीहरू हाम्रो पहिलाका हाम्रो चाहिँ गीत गाउने कलाकार हुनुहुन्थ्यो र अरू वाद्यवादनहरू पनि अहिले विभिन्न कुराहरू यो आधुनिकी जमानाले गर्दाखेरि हरेक बाजागाजा विकसित भएको छ। र हाम्रो यो त्यतिखेरको प्रकृतिमा, त्यतिखेरको समयमा राजा विनायक अर्जुन अनि यस्तो तरिकाको राजाहरू थिए।
हेलो।
र यहाँनिर आज यस मञ्चमा बसिरहँदाखेरि आजको हाम्रो कार्यक्रमको उद्देश्य भनेको यस संस्कार संस्कृतिको आधारलाई हामी कलाकारिता देखाएर साकेला उभौली साकेला कार्यक्रम छ। यहाँहरू सम्पूर्ण।
गरिरहनु भएको कलाकारहरू हामीलाई आर्थिक सहयोग पुर्याउनु हुने सम्पूर्ण दाताहरूलाई हामी यस स्टेजबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अझै पनि र आर्थिक सहयोगको सिलसिला यहाँ छ। किराँत समाज समितिबाट प्राप्त भएको छ रु 5000 भएको छ। उहाँलाई शुभकामना मन्तव्यको लागि म यहाँ बोलाउन
आज नाच्ने तिमीहरू कतिखेर हो?
2082 किराँत यालिक सम्वत 5 पर्ने कुराहरू, हामीले सम्झिनु पर्ने कुराहरू, हामीले याद गर्नुपर्ने कुराहरू मैले धेरै कुराहरू देखेँ।
मेरो नानी आएको छ, राम्री, हाम्रो राम्री नानी।
अघि भर्खरै बुझ्दैछौँ रहेछ। हामी भूमि पूजक, हामी प्रकृति पूजक, हामीलाई भन्ने प्रश्न पारिरहेको छ। वास्तविकता हामीले भूमिको पूजा गर्नुपर्छ। हामीले कुराहरूलाई हाम्रा मान्यता, मूल्य मान्यतालाई यदि कुल्चिन्छ भने सायद त्यो सभ्यताले गर्दा होला यो देशको एउटा जुन उकालो पर्ने एउटा चाहन्छु भने 5085 2082 विक्रम सम्वतको यो साकेला उभौली पर्वले हामीले यो चाडपर्व यो चाहिँ हामीले मान्दै आउँ र यो।
कहाँबाट आउनुभएको तपाईँहरू? सुँगुर खतरा पाकिरहेछ सेकुवा, सुँगुरको सेकुवा बन्दैछ यहाँ। यहाँ हाम्रो भाइले बनाउँदैछ। सुँगुरलाई ड्याम के ड्याम हान्दैछ मेरो भाइले। अहिले च्वाक्की च्वाक गर्ला है भाइ। यतापट्टि पोलिँदैछ, यतापट्टि साँधिँदैछ। ओइ दादा हजुर नमस्कार नमस्कार। ओ फुटबलर दर्शन दर्शन, सेवा दाजु सेवा
के को दर्शन सेवा
सेवा सेवा।
ब्लगर दाइले फेरि हेर न।
मासु कि सुँगुरको मासु पोलेर खानु आँटेको, यहाँ पैसा दिँदै हुनुहुन्छ थैलीबाट झिकेर। ए दिइसक्नु भयो? ल मासुहरू भक्का भक पोलिँदैछ यहाँ। ए फेरि नयाँ मासु आइसकेको रहेछ। सुँगुरको मासु यता पोलिँदैछ, यता मोलिँदैछ। मेरो दाजु र साथी पनि एकदमै रेडी छ, स्ट्यान्डमा बसिरहेछ, वेटिङमा बसिरहेछ, सेकुवा आउँदैछ। यहाँ मेरो साथी र दाजुले डोजर हान्दैछ आज, सानोतिनो होइन डोजर, ठुलो ठुलो डोजरले सानो डोजर हान्दैछ है। टेस्टी छ दाजु।
एक वर्षको मात्रै प्रयासले र अभ्यासले विकास भएको यो सभ्यता होइन, यसलाई वर्षौँसम्म हजारौँ वर्ष लगाएर विकसित गरेका थिए हाम्रा पुर्खाहरूले। यसको केही मात्रामा भए पनि सौन्दर्य पान गर्न पाइरहेका छौँ अहिले हामीले। त्यो ज्यादै नै गर्व लाग्छ यो कुरा सुन्दा, पढ्दा, सोच्दा पनि। र अहिले यो साकेला थान परिसरमा पहिलो आफ्नो तर्फबाट सेवा भन्दै हुन्थ्यो भाइले, श्री करण राईज्यूको नेतृत्वमा आएको टोली छ। मेची नम्बर 1 को टोलीले अहिले साकेला थान परिसरमा नृत्य गरिरहेको छ र हामीले यसको लागि केही क्षण हल्दीबारीको टोलीलाई रोकेका छौँ।
जाति महासङ्घका मेची नगरपालिकाका अध्यक्ष राम वैराज्यू लगायत पूर्व
आफ्नै वेशभूषा छन्, त्यसमध्येमा हाम्रो वेशभूषा, हाम्रो पहिचान, हाम्रो लुवाई खुवाई सम्पूर्णले पनि यो देशलाई पुरानो छ, संस्कृति पुरानो छ, तर हामी गरिबीको रेखामुनि छौँ, अन्धकार, शिक्षाको अन्धकारमा पनि छौँ। किन भन्दाखेरि हाम्रो पुर्खाहरूले शिक्षा धेरै पाएको छ, त्यस्तो उपलब्धि, तर हाम्रो त्यस्तो उपलब्धि हामीले बाध्यता रहेको छ। र सम्पूर्ण भाइबन्धुहरूलाई हामीले उभौली र उभौलीमा मात्र होइन, अरू दिनहरूमा पनि हामी एकअर्काको परिपूरक भएर बाँच्न सिकौँ, एकअर्कालाई सहयोग गरेर बाँच्न सिकौँ। हामी को हो भन्ने कुरो बुझ्न सिकौँ। र एउटै चुला, सबैकोमा जुन चुला छ, मेरोमा पनि त्यही चुला छ र त्यसै चुलाको अनुरूप हामी प्रतिज्ञा गरौँ कि हामी आफ्नो जातको उद्धारको लागि होइन कि एकअर्कामा परिपूरक भएर अगाडि बढौँ, एउटै आधार शून्य भएर लगायत रूपमा ल्याएर
हेलो,
रामबहादुर वाइबाज्यू, उहाँलाई
सब्सक्राइब गरिदिनु होला एफपी भ्लग।
तिमी ननाच्ने?
शुभकामनालाई अनुरोध गर्न चाहन्छु।
म काकरभिट्टाबाट नाच्दिनँ, हाम्रो टिमलाई बोलाउँदैन काकरभिट्टाले कहिले।
कहाँबाट नाच्छौ? ए हो र, बिचरा।
बिचरा। यता आउनुहोस् त सबैजना, 10 गते झिलझिल आयो आउनुहोस् सबैलाई चुले निम्तो यहीँबाट।
ओके,
10 गते झिले निम्तो मेलिना राई र इन्द्रकला राईसँग।
यहाँ चाहिँ राईहरूको छरीहरू एकदमै धेरै रहेछ।
र
राईहरूको छरीहरू कति जात छन् भनेर यहाँ लेखिएको रहेछ, नक्सा बनाइएको रहेछ।
धेरै तल कर्तव्यमा हामी कुनै पनि स्थानमा।
मेची नम्बर 6 काँकरभिट्टा समितिलाई पनि म तयारी अवस्थामा बस्ने हुन अनुरोध गर्दछु। मेची नम्बर 2 को टोली रहेको छ, यहाँ साकेला थानभित्र प्रवेश गर्दैछ अहिले। र अब शुभकामनाकै क्रममा लाग्न चाहन्छौँ। त्योभन्दा पहिले मेची नम्बर 2
पनि भइरहेको छ, चारैतिर साकेला डान्स भइरहेको छ, डान्स भव्य भइरहेछ गाइस। यहाँ हाम्रो चेलीहरू भाइहरू एकदम राम्रो नाचिरहेछ। यहाँ झोला झाप्टाहरू, यहाँ ढोलहरू बजिरहेछ।
ट्याङ्कीका भाइ बहिनीहरू गइ त सक्नु भएको छैन होला, हामीले एकपल्ट सम्पर्क राखेर मात्रै जानु होला भनेको थियौँ।
हेलो नानी, कहाँबाट आएको तिमीहरू? मेचीनगर एक? मेचीनगर एक कुन ठाउँ?
झापा।
झापा ठाउँको नाम बाँसेबाट आएको?
बाँसे।
ए तिमीहरू नाचिसक्यो?
अब फेरि नाच्ने।
ए फेरि नाच्ने है, ओके।
हाम्रो।
बबाल डान्स हुँदैछ है हाम्रो चेलीहरूको भाइहरूको। गाइजहरू नाचेर नथाक्ने रहेछ, नाचेर मर्दा थाक्दैन हाम्रो भाइ बहिनीहरू। म उभिँदा उभिँदा गलिसकेँ, भाइ बहिनीहरू गल्दै गल्दैन। आमा कति नाचेको, बिहानदेखि नाचेको अझैसम्म रात पर्नु आँटिसक्यो, अझैसम्म नाचेको नाचेछ, हत्तु भइसक्यो। म पो हत्तु भइसकेँ, वाक्कै भइसक्यो। ओभर नाच्दैछ, बिहानदेखि नाचेको नाचेछ। यहाँ म हेर्ने थाकिसकेँ, भाइ बहिनीहरू मर्दा थाक्दैन, कति नाच्नु सकेको, ओभर नाच्दैछ भाइ बहिनीहरू। आज काँकरभिट्टाको साकेला थानमा भयङ्कर नृत्य भइरहेको छ। बहिनीको हेराइ बबाल छ। हेलो गाइज, एफटी भ्लग हेर्दै गर्नु होला। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु चाँडै नै। लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.